नमस्कार अनि हृदयदेखि नै स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सैघाली खबर .com को प्रस्तुतिबाट म आज बोल्न गइरहेको छु। म प्रशान्त ओली। आज हामी आउँदै गरेको तीज, अब तीज आउन केही दिन मात्रै बाँकी छ। यो सन्दर्भ पारेर एकजना चर्चित गायक जो दाङ निवासी हुनुहुन्छ, दाङ जन्मभूमि भएका उहाँ अहिले काठमाडौँमा कलाकारिता अथवा लोकदोहोरी मार्फत आफ्नो प्रतिभालाई निकै उच्चायमान बनाउन सफल हुनुभएको छ। थुप्रै गीतहरू निकालेर चर्चित युवा व्यक्तित्वको रूपमा आफ्नो नामलाई पहिल्याउन सफल हुनुभएका तिलक ओलीसँग आज हामी कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। म तिलकजीलाई सर्वप्रथम त यो सैघाली खबर अनलाइनमा म स्वागत गर्न चाहन्छु। स्वागत छ तिलकजी।
धन्यवाद छ प्रशान्तजी। त्यसै गरी हाम्रो सैघाली अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म तिलक ओलीको साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
तपाईँसँग म इन्टरभ्यू ल्याउँदै गर्दाखेरि तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो?
म अहिले ठ्याक्कै हजुर आउनुभन्दा अगाडि अब म्युजिक एरेन्जिङ गर्ने तयारीमै छु।
तीज आयो, के छ तयारी तपाईँको?
हजुर एकदमै। अब तिजको लगभग लगभग गीतहरू बजारमा पठाइसकेको छु, दुई चारवटा जति मन पराइदिनु भएको छ। अब चाहिँ अब दसैँ तिहारको तयारीमा छु, त्यो बिचमा चाहिँ तिजकै प्रोग्रामहरूमा व्यस्त छु अहिले।
कार्यक्रमको सुरुवात गरौँ। तपाईँ यो लोक सङ्गीत अथवा लोकदोहोरीको क्षेत्रमा प्रवेशको पाइला कसरी भयो?
हजुर, म सानैदेखि एकदमै यो क्षेत्रमा रुचि भएको व्यक्ति, त्यस कारणले गर्दाखेरि लोकदोहोरी क्षेत्रमै लाग्नुपर्छ भनेर अब आफ्नो मनले देखि नै म सानैदेखि विशेष गरी अग्रजहरूको then नै हो यो, होइन।
जस्तो प्रेरणाको स्रोत भन्न पर्यो भने, जस्तो ठ्याक्कै नामै ल्याउनु पर्यो भने कसलाई लिनुहुन्छ?
अब त्यस्तो ठ्याक्कै नामै तोक्न चाहिँ सकिँदैन। पुराना कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूको गीतमा प्रभावित भएर म यो क्षेत्रमा लागेको हो खासमा। अब भनौँ न, अब राजु दाईहरू, पुरुषोत्तम दाईहरू थुप्रै हुनुहुन्छ।
ए, तपाईँ लोकगीत बाहेक अलावा अरू कुनै क्षेत्रमा हुनुहुन्छ अथवा साङ्गीतिक क्षेत्र के छ तपाईँको तयारी अथवा के छ?
म साङ्गीतिक क्षेत्र अलावा अन्त चाहिँ छैन, म यसैमा छु। अब म्युजिक एरेन्जिङ गर्छु, त्यसैमा अहिले स्टुडियो चाहिँ चलाइराखेको छु, अनि अब त्यसैमा चाहिँ एल्बमहरू निकालिरहेको छु। त्यही सङ्गीत क्षेत्रभित्रै छु म चाहिँ।
लोक सङ्गीतको क्षेत्रलाई कसरी लिनु भएको छ? तपाईँ लामो समयदेखि कलाकारिता क्षेत्रमा, लोकदोहोरीको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। तपाईँहरूको भूमिका निकै अग्रणी पनि छ यो क्षेत्रमा। कसरी लिनु भएको छ लोकदोहोरी क्षेत्रलाई?
अब लोकदोहोरी क्षेत्रलाई मैले अब एउटा स्टुडियोलाई चाहिँ पेसागत रूपमै लिएको छु।
हजुर
अब लोकदोहोरी चाहिँ एउटा रहरको हिसाबले, अब एल्बमहरू चाहिँ रहरकै हुन् होइन।
हजुर।
अब खासै सङ्गीत क्षेत्रलाई यो हिसाबमा लिएको छु भन्नाले अब त्यो मैले चाहिँ यसरी भन्न सक्दिनँ होइन। अब स्टुडियोलाई चाहिँ पेसागत रूपमा लिएको छु, सङ्गीत क्षेत्र अब त्यो लोकगीतहरू एल्बमहरू चाहिँ रहर नै हो।
जस्तो आजभोलिका गीतहरू हामी सुन्छौँ, तपाईँहरू पनि सुन्नुहुन्छ, तपाईँ आफै गीत रेकर्डिङदेखि लिएर आफू लयबद्ध पनि गर्नुहुन्छ। गीतहरू, कतिपय गीतहरू चाहिँ चलाउनका लागि मात्रै चल्ने प्रवृत्तिका छन्, जो आफ्ना लोक संस्कृति झल्कने, आफ्ना परम्पराहरूलाई स्थापित गर्ने भन्दा पनि ती चाहिँ अलि बजारमा चर्चा आउनका लागि चल्ने गरेका छन् अथवा चलाउने गरिएको पाइन्छ। कसरी लिनुभएको छ तपाईँले? यो ठिक प्रवृत्ति हो?
अनि यो चलाउनकै लागि अब यो छाडा तरिकाले गीतहरू लेखेर म चाहिँ चल्छु भन्ने हिसाबले चाहिँ त्यो गर्नु बेठिक हो त्यो, किन हामीले एउटा मौलिक संस्कृति झल्किने खालको गीतहरू बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मैले अगाडि पनि तपाईँलाई जोडेँ, तपाईँ गीत सङ्गीत क्षेत्रमा युवा व्यक्तित्वको रूपमा नाम कमाउनु भएको छ, दाङमा जन्मिनुभयो, नेपालभरि अहिले चर्चित पनि हुनुभएको छ। कसरी लोकगीतलाई हामीले बुझ्न सक्यो भने त्यसको मर्म एकदम बोकेको हुन्छ जस्तो लाग्छ अथवा मर्मस्पर्शी हुन्छ जस्तो लाग्छ?
मर्मस्पर्शी यस्तो हो, लोकदोहोरी क्षेत्र अब कतिपय चाहिँ यथार्थवादी नै हुन्छन्, प्रायः कसैको जिन्दगीमा मेल खाने खालका हुन्छन्, कोही चाहिँ काल्पनिक पनि हुन्छन् होइन। अब मैले चाहिँ प्रायः अब कसैको जिन्दगीमा मेल खाने खालको गीतहरू पनि लेखेको छु, जस्तो मैले आफूले आफूलाई पनि लेखेँ होइन। त्यस कारणले मैले एउटा भनौँ न कसैको जीवन कथामा झल्किने खालको प्रसङ्ग हो जस्तो लाग्छ कि मलाई लोकगीत क्षेत्र चाहिँ होइन। अब र कुनै मौलिक पनि छन्, जस्तो अब पुर्खामा बाबुबाजेले गाएका, अब तिनीहरू अब यो गाउँघरको सेरोफेरोलाई लेखिएका पनि छन् होइन। अब कुनै कसैका जिन्दगीसँग मेल खाएका पनि छन्, कसैले अब यिनै गीतहरू सुनेर आत्महत्या पनि गरेका छन्। अब त्यो लोकदोहोरी क्षेत्रलाई अब ठ्याक्कै यो चाहिँ म भन्न सक्दिनँ। कोही अब देशभक्ति पनि छन्, देशभक्तिलाई देशभक्ति हो भन्नु पऱ्यो होइन, मायाप्रीतिलाई मायाप्रीतिको गीत हो भन्नु पऱ्यो। अब अनेक किसिम छ यसको चाहिँ। अब अर्थ दिँदाखेरि अब थुप्रै अर्थहरू लाग्छन्।
हजुर, हामी कार्यक्रममा बोलिराखेका छौँ यो विशेष प्रस्तुतिमा सैघाली खबर .com प्रस्तुति। यति बेला मलाई प्राविधिक रूपमा रियानजीले सहयोग गरिराख्नु भएको छ भने मसँग प्रत्यक्ष रूपमा कुराकानीमा हुनुहुन्छ तिलक ओली। उहाँसँग हामी व्यक्तिगत जीवनका कुरा पनि गर्नेछौँ। म अब त्यतातिर लाग्छु यो प्रस्तुतिलाई। कहाँ जन्मिनुभयो सुरुवातमा? यद्यपि मैले दाङमा त भने होइन।
मेरो जन्मस्थान चाहिँ रोल्पा जुगार गाविस, त्यसपछि हामी बसाइ सरेर दाङ बिजोरीमा आएको।
हजुर, बिजौरी, अहिले त गाउँपालिका भयो।
हजुर हजुर, गाउँपालिका हाम्रो 18-19 वर्ष होला सायद।
18-19 कन्फ्युजै हुन्छ है काठमाडौँमा बसेपछि।
म गएको छैन होइन, धेरै भयो।
ए, जानुभएको छैन। ए, अनि बुवा मम्मी उतैतिर हुनुहुन्छ।
हजुर, बुवा मम्मी।
त्यसपछि तपाईँ दाङ झर्नुभयो, रोल्पाबाट दाङ झर्नुभयो, अनि कहाँ पढ्नुभयो?
हजुर, पढ्ने मैले मानपुर स्कुलमै पढेँ।
मानपुर स्कुलमा पढ्नुभयो। कतिसम्म त्यहाँ? 10सम्म छ क्यारे?
हजुर, 10सम्म पढेँ। अनि त्यहाँ हाम्रो सेन्टर चाहिँ बिजोरी एसएलसी पऱ्यो, त्यहाँबाट म राप्ती बाबु जोइन भएँ। अनि त्यसपछि पढाइलाई अगाडि मैले निरन्तरता दिन सकेँ।
ए, तपाईँ त्यसपछि यो कलाकारिता, त्यसपछि तपाईँको चरण कस्तो रह्यो? हुन्छ नि कलाकारितातिर रुच्ने, तपाईँ स्थानीय स्तरका दोहोरी गीत प्रतियोगितामा सहभागिता हुने अथवा हुन्छ नि ती माहौलहरू के भए?
मेरो अब यो साङ्गीतिक यात्रा त स्कुल लेभलबाटै सुरु भयो।
हजुर,
स्कुलमा चाहिँ अब सानोतिनो प्रतियोगिताहरूमा भाग ल्याउने, अब त्यहाँ कहिले हारिहाल्ने, कहिले फर्स्ट सेकेन्ड भइहाल्ने, त्यस्तै हुँदा हुँदै अब बिस्तारै मेला महोत्सवतिर कम्पिटिसन पर्न थाल्यो। दोहोरी टिमहरूतिर मैले भाग लिन थालेँ। त्यसपछि तुलसीपुरको एउटा गुराँस रोधी घरमा काम गरेँ,
कति महिना गर्नुभयो?
त्यो गरेँ होला 5-6 महिना जति त्यहाँ गरेँ। अनि बिस्तारै काठमाडौँ प्रस्थान गरेँ।
तपाईँले जीवनमा गाएको त्यो गीत जो तपाईँको पहिलो बन्यो त्यस्तो छ भने हामी सुन्न सक्छौँ
चर्चामा रहेका त थुप्रै छन्, तर मेरो पहिलो एल्बम चाहिँ एउटा विष्णु माझी दिदीसँग गाएको थिएँ।
चर्चामा? हजुर
यो पनि धेरै 68तिर होला, 68 सालमा हो।
हजुर।
कुरा गर्न भनेर साँझ सएको काँड हालेको आज बोली सुन्दा मनै बहकियो, तिम्रोमा छ भने फोन गर, मेरो त मोबाइलमा ब्यालेन्स सकियो। ए मेरो फर्स्ट एल्बम छ।
ए, यो गीतले तपाईँलाई बेला बेलामा रुझाउँछ अथवा भिजाउँछ मनैदेखि।
मैले सुरुमा गाएको यो गीत हो भनेर चाहिँ मनमा झलझल्ती अब स्मरण भइरहेको छ भनौँ।
त्यसपछि तपाईँको यात्रा कलाकारिता लोकदोहोरीको यात्रा अगाडि बढ्यो।
हजुर
हामी कुराकानी गरिराखेका छौँ समग्र लोकगीतको सङ्गीतको क्षेत्रलाई लिएर। जस्तो अब तपाईँ अहिले तपाईँले गीत गाएको हङकङको साडीले निकै चर्चित पनि बनायो तपाईँलाई होइन?
हजुर, एकदम 4 वर्ष अगाडि निकालेको थिएँ त्यो गीत चाहिँ, राम्रो भयो,
हजुर, गीत सङ्गीतमा राम्रो गर्दै गर्दाखेरि जस्तो भेट हुँदाखेरि साथीहरूले भन्छन् तिलक ओली भनिसकेपछि ओहो मैले त नाम सुनेको थिएँ भन्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
खुसी लाग्छ होइन, मन पराइदिनु भएको छ गीतहरू, अब माया गरिदिनु भएको छ, एउटा गाएको भनेर चिनाइदिनु भएको छ, त्यही हो।
हामी व्यक्तिगत जीवनका विषयमा कुराकानी गरिराखेका छौँ। तपाईँलाई मनपर्ने त्यस्तो कुनै गीत अन्य कुनै त्यस्तो केही थियो
कस्तो आफ्नै कि अरूको?
अरूको? जस्तो हुन्छ नि योबाट म प्रेरणा भएँ तर यो गीतले गर्दा मलाई मन छ, तपाईँ आधुनिक क्षेत्र पनि जान सक्नुहुन्थ्यो होइन, अथवा तपाईँ अरू क्षेत्रतिर पनि पपतिर पनि जान सक्नुहुन्थ्यो, त्यस्तो केही छ?
थुप्रै कलाकारका गीतहरू छन् अब मनमै रहेका। पछिल्लो समयमा पनि अब धेरै कलाकार हुनुहुन्छ, तर सुरु सुरुमा चाहिँ मलाई राजु दाईकै गीत होइन, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, यिनी गीतहरू सुन्थेँ मैले गाउँघरतिर।
ए, यो गीतमा स्वर भर्नलाई कागतीको आवश्यकता पर्छ भनिन्छ, यथार्थ हो यो? कागती खाएपछि स्वर राम्रो हुन्छ?
त्यो एकदम होइन, कसै कसैले त्यस्तो लाग्न सक्छ, अब केही पर्सेन्ट अब घाँटी अलिकति खुलाउने यताउति हुनसक्छ, तर अब गड गिफ्ट नै हुनुपर्छ अब त्यो भोकल चाहिँ
तपाईँको गड गिफ्ट नै हो,
एकदम। मैले त बिचमा बनावटी रूपमा मैले क्लास ल्याएर केही छैन त्यस्तो। अब हुन त आधुनिक क्षेत्रमा त क्लास लिनै पर्छ होइन, अब हामीले क्लासिकल गीतहरू गाउँदाखेरि गाह्रो हुन्छ, दोहोरी क्षेत्रमा पनि लिनु त पर्छ, तर पनि अब कुनै अब स्वरै नभएर आफ्नै रहरले लागेको कलाकारहरू पनि हुनुहुन्छ थुप्रै।
त्यो चाहिँ विकृति हो।
कृति भन्नु मिल्दैन, तर आफ्नो उहाँहरूको सोकिङ हो, तर लाग्नुहोस् केही छैन, समाजमा पच्ने खालको गीतहरू निकाल्नुहोस्।
हजुर, अब तपाईँ दाङ हुनुहुन्थ्यो, दाङबाट काठमाडौँ झर्नुभयो, 2068 सालमा झर्नुभयो अथवा
काठमाडौँ त 68मै हो लगभग आएँ, त्यही वर्षमै मैले गीत निकालेँ।
त्यही वर्षमा गीत निकाल्नुभयो। तपाईँको पछिल्लो समयमा चलेको गीत हङकङको साडीले होइन, एकदम चल्यो, तपाईँको आफ्नै लयबद्ध।
हजुर, मेरो आफ्नै लय शब्दमा आफ्नै स्वरमा रहेको गीत हो त्यो चाहिँ।
हजुर, यो कलाकारहरूलाई हामीले बेला बेलामा हामीले मूल्याङ्कन गर्छौँ, बाहिरबाट हेर्नेले पनि मूल्याङ्कन गर्छन्। तिजको बेलामा चाहिँ अलिक धेरै गीतहरू निकाल्ने तर अघि पछि चाहिँ चुप्प लागेर बस्ने, यो प्रवृत्ति नै बस्यो होइन?
त्यो अब सबैको त्यस्तो भन्न चाहिँ मिल्दैन। अब कोही तिजमा ननिकालेर अरू बेलामा निकाल्ने पनि हुनुहुन्छ।
हजुर
अब तिजमा प्रायः कसका कलाकारका गीतहरू चल्छन् भन्ने पनि छ होइन। अब तिजमा क्लाइन्टहरू धेरै आउनुहुन्छ, फरक त्यति मात्रै हो। मलाई तिज गीत चाहियो भन्नलाई धेरै आउनुहुन्छ, त्यो बेलामा धेरै गीतहरू हुन्छ। अब अरू बेलाहरू चाहिँ आउनुहुन्न खासै, त्यही भएर पनि फरक परेको त्यसमा।
हजुर। अब तीज आउन लगभग 20 दिनदेखि 25 दिन मात्रै बाँकी छ, तपाईँको तयारी के छ त्यसको लागि?
तयारी म अहिले प्रोग्राममै व्यस्त हुनेछु। अब दाङमा छ, त्यसै गरी मेरो इन्डियामा छ। त्यो बिचमा अब गीतहरू पठाउने त मैले पठाइसकेको छु। अब खासै अब तयारी चाहिँ त्यस्तो केही पनि छैन।
गीतहरू पठाइसक्नुभयो?
हजुर, अब प्रोग्रामको तयारी गर्नुहुन्छ अब चाहिँ,
ए भन्नाले इन्डियामा दाङमा भन्नुभयो तीज गीतकै लागि अथवा
तिजकै प्रोग्रामको लागि।
जाँदै हुनुहुन्छ।
हजुर
अब हामी कार्यक्रमलाई लगभग अन्त्यतिर लग्न खोजिराखेका छौँ। यो चोटिको तपाईँले गाएको गीत तिजमा जो दर्शकहरूले श्रोताहरूले सुन्न चाहन्छन् अथवा सुन्ने त्यो आशा गरिराखेका छन्, यद्यपि सुनिरहेका पनि होलान्, के छ हामी सुन्न सक्छौँ?
हुन्छ, एकदमै। म यो साल निस्केको गीतहरूमा मैले सुरुमै यसपालि बजारमा फालेको गीत चाहिँ यहाँहरूलाई एक शब्द सुनाउन चाहन्छु। धुलो लाग्यो झल्किने सारीमा, पैसा जति खानाइ देऊ नारीमा, टाँसिएरै मर्छ धुलो हिलो सारीमा, टाँसिएरै मर्छ। ए यसपालि त मायाको आँगन पिच गरिदिनु पर्छ, ए यसपालि त मायाको आँगन पिच गरिदिनु पर्छ। ए यो
जो साडीसँग जोडिएको मायालाई व्यङ्ग्य गर्न खोजेको गीत गाउनुभएको छ, शब्द पनि तपाईँकै हो।
हजुर एकदम ल शब्द मेरो आफ्नो
हजुर, जीवनलाई कसरी लिनु भएको छ तपाईँ, कसरी लिनुहुन्छ? तपाईँ सङ्घर्षशील हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ काठमाडौँको मैदानमा होइन?
जीवन सङ्घर्ष नै हो, सङ्घर्ष नै हो। दुःख गर्नुपर्छ, सबैले दुःख गरेपछि दुःखको फल पाइन्छ। म अब जीवनमा अब अझै धेरै जिउनु छ, धेरै गर्न बाँकी छ होइन। अब त्यसैको लागि, अब बाँच्नकै लागि अब केही दुःखहरू गरिरहेको छु, तपाईँले देखिरहनु भएको छ होइन।
प्रेम के हो जस्तो लाग्छ तपाईँको विचारमा?
प्रेम दुई आत्माको मिलन हो जस्तो लाग्छ होइन। एक अर्काले बुझ्नु होइन, फिलिङ्स हुनु। प्रेम सबैले सबैलाई गर्न पाउँछ होइन, साथीभाइलाई, आमा बुवालाई होइन, भनौँ अब आफ्नो मायालुलाई होइन।
मायालुलाई। हजुर,
प्रेम भन्ने बित्तिकै मान्छेले अब सिधै अब केटाकेटीकै विषयमा मात्रै सोध्छ होइन, नेगेटिभ रूपमा लिन्छ होइन, तर पोजिटिभ पनि छ होइन।
नेगेटिभ रूपमा मात्रै लिने चलन छ, तपाईँले लिनुहुन्न। हजुर,
मैले नेगेटिभ पोजिटिभ दुइटै लिन्छु। प्रेम भन्ने बित्तिकै हुनसक्छ नि, जोसँग पनि हुनसक्छ माया प्रीति भन्ने कुरो।
एकदम। मायामा विश्वास पनि हुनुपर्छ,
विश्वास पनि हुनुपर्छ। विश्वास भएन भनेपछि माया त टिक्दै टिक्दैन, असम्भव छ।
असफल हुन्छ एकदम। जस्तो मान्छेका हरेक उद्देश्यहरू हुन्छन्। एकजना महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर भन्नुभएको छ। तपाईँको जीवनको लक्ष्य आयाम के छ? यद्यपि तपाईँ गीत सङ्गीत क्षेत्रमा आफू उचाइबद्ध रूपमा अगाडि बढिरहनु भएको छ होइन?
मेरो लक्ष्य म गीत सङ्गीत क्षेत्रमै रहनेछु र अहिलेसम्म जो जे जति गरेँ र योभन्दा अझै धेरै गर्नेछु।
हजुर, तपाईँलाई तिनजनाको कलाकारको नाम लिन्छु, त्यो मध्ये कुन चाहिँ रोज्नुहुन्छ? उदित नारायण झा, कोमल ओली र पछिल्लो चरणमा चर्चामा आएका राजु परियार। भन्नै गाह्रो।
अप्ठ्यारो पारिदिनु भयो होइन। मेरो नजरमा सबै बराबर हुनुहुन्छ।
हजुर,
अब भनौँ न अलिकति अग्रजको हिसाबले कोमल दिदी नै भन्छु।
कोमल दिदी नै भन्नुहुन्छ। अब हामी अन्तिममा छौँ। अब अन्त्यमा तपाईँले जुन लोक सङ्गीतको क्षेत्रमा नयाँ प्रतिभाहरू जो आउन खोज्दै हुनुहुन्छ, स्वरका धनी हुनुहुन्छ तर स्वर लुकेर बसेको छ, लुकाउन नचाहेर अगाडि बढ्न खोज्नु भएको छ, त्यस्ता प्रतिभाहरूलाई यद्यपि तपाईँ अहिले गामबेसी परिवार स्टुडियो सञ्चालन गरेर पनि काठमाडौँमा बसिराख्नु भएको छ, ती प्रतिभाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
एकदमै यो क्षेत्रमा आउने बेलामा धेरै चिजहरू जानेर बुझेर आउनुहोस् होइन। जस्तो मनलाई त्यो व्यक्तिसँग हातमा परेर भोलि अब एल्बम निकाल्दाखेरि होइन तपाईँहरूलाई धेरै खर्च लगाइदिन सक्छन् होइन। अलिकति बुझेर आउनुहोस्। अब गामबेसीमा मात्रै आउनुपर्छ भन्ने पनि छैन होइन। यहाँहरूलाई जुन स्टुडियोमा मनपर्छ, तपाईँहरूसँग केही प्रतिभाहरू छन् भने सिधै तपाईँहरूलाई मन परेको स्टुडियोमा डाइरेक्ट सम्पर्क गरेर तपाईँहरू जान सक्नुहुन्छ। बुझेर आउनुहोस् भन्न चाहन्छु, धेरै चिजहरू बुझेर आउनुहोस् यो क्षेत्रमा।
अन्त्यमा यद्यपि मैले थुप्रै प्रश्नहरू पनि सोध्न छुटाएको होला, किनभने समयको पाबन्दी पनि छ, मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने त्यस्तो के भयो यो तीजको अवसरमा महिला दिदीबहिनीहरूलाई?
महिला दिदीबहिनीहरूलाई सर्वप्रथम तीजको अग्रिम शुभकामना छ। अब दर खाने कार्यक्रमहरू पनि सुरु हुन लागिसकेका छन्। यसपालि तीज पनि सभ्य र भव्य बनाउनु होला र आगामी दिन जस्तै यसपालि पनि गीत मन पराइदिनु भएको छ र आउने वर्षहरूमा पनि मन पराइदिनु होला भन्न चाहन्छु।
हस्, हामीलाई समय छुट्याइदिनु भयो, त्यसका लागि तपाईँलाई अन्तर्हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद सैगाली अनलाइन खबरलाई, त्यसै गरी हाम्रो क्यामराम्यान एरियन सर सम्पूर्णलाई thanks, नमस्कार।
धन्यवाद। आज हामी कुराकानी गऱ्यौँ लोकगीतको विषयमा। केही दिनपछि तीज आउँदैछ, तीजको विषयमा कुराकानी गऱ्यौँ। जो दाङका कलाकार हुनुहुन्छ, युवा कलाकार हुनुहुन्छ, कोमल ओलीदेखि लिएर मेक्सम खाती, नरेश खाती सँगै अझ उत्कृष्ट युवा लोक दोहोरीको क्षेत्रमा युवा जन्माएका तिलक ओली हामीले पाएका छौँ। र यही कुराकानी सँगसँगै आजको यो सैघाली खबर टिभीको यो विशेष प्रस्तुति आजलाई यति नै। फेरि हामी भेट हुने नै छ, तबसम्मका लागि म प्रशान्त ओली पनि बिदा चाहन्छु। नमस्कार।